को यो चाहिँ यो झन् दामी फुलिरहेको छ। यसको बिउ चाहिँ लानु छ कि म अहिले कस्तो त हुन्छ रहेछ हेर्नुहोस् ल। आउँदा चाहिँ अर्किड फुलेछ है साथीहरू। यी हाम्रो मिलन दाजुको घरमा हेर्नु त कस्तो दामी अर्किड फुलिरहेछ है, हेर्नुहोस् ल। यहाँ हेर्नु न क्या दामी फुलिरहेछ है, हेर्नु त। यो चाहिँ माथि। हेलो साथीहरूलाई सबजनालाई नमस्कार मेरो है। हेर्नुहोस् न यो तल देख्दै गरेको छुचाचिन है, यो चाहिँ देख्दै गरेको छुचाचिन हो। त्यो पारी देख्दै गरेको बडापाथिन हो है। यो पारी देख्दै गरेको चाहिँ लुन्चुक डाँडा, हेर्नुहोस् त लुन्चुक डाँडा हो। त्योदेखि पारी देख्दै गरेको बडापाथिनमाथि हाइवे रोड खनिँदैछ है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। भोलि पर्सि रोड कम्प्लिट भएपछि तपाईँहरू पनि त्यो बाटो घुमेर जानु सक्नुहुन्छ, जलोक है, नाथाङ कुबुक है। यस्तो छ है साथीभाइहरू यो चाहिँ। हेलो साथीहरू सबैजनालाई नमस्कार। म पारी तपाईँलाई हिउँ देखाउँछु ल। कञ्चनजङ्घा देख्दैन रहेछ हौ। ओ पर हेर्नुहोस् त है, दामी देखिरहेछ, अलिअलि मात्रै देख्दो रहेछ भुटान बोर्डरमा। अब त्यही गरौँ। यहाँ एसएसबी क्याम्प छ मुनि, यहाँ पर चाहिँ डाँडा छ है, के डाँडा थाहा छैन तर मलाई चाहिँ। हेलो साथीहरू हेर्नुहोस् है, यहाँ मेरो चाहिँ यहाँ छोरीले जाम बनाएको कि, आमाले किनेर ल्याएको, छोरीले जाम बनाएको हो, अचार बनाएको। यो चाहिँ के को अचार हेर्नुहोस् त तपाईँहरूले, ल बताउनुहोस् त। यो अचार है, ए यो चाहिँ अचार के को ल भन्नुहोस् तपाईँहरूले। हेर्नुहोस् ल, दामी भएको छ, मिठो भएछ दामी। ए कस्तो दामी भएछ हेर्नुहोस् त अचार है।
अलिक पिरो ज्यादा भएछ।
यो चाहिँ पिरो अलिक बेसी भएछ हो, पिरो चाहिँ मिठो मिठो हुन्छ नि त। हेर्नुहोस् तपाईँहरूले जाम, यो चाहिँ अचार चटनी बनाएको अरे यो चाहिँ साथीभाइहरू। हेलो साथीभाइहरू सबैजनालाई नमस्कार, जय मसीह है। यहाँनिर फुल क्या दामी फुलेछ है, फुलै दामी फुलिरहेछ। कुकुर भोकेर डिस्टर्ब गरे नि साथीभाइहरू। हेर्नुहोस् त फुल क्या दामी फुलिरहेछ है, दामी फुलेछ साथीहरू फुलै। ए कस्तो दामी फुलिरहेछ है, हेर्नुहोस् न तपाईँहरू। ओइ छुपालीको अगाडिदेखि उकालो लाग्यो, हिँडिरहेछ साथीहरू। यस्तै छ बाटो, जिन्दगी गाह्रो छ पैसा कमाउनु। हेर्नुहोस् न यस्तो गाह्रो छ जिन्दगी, जङ्गलको बाटो हिँडाइ छ, यत्रो जङ्गल छ है। हो साथीभाइ के गर्नु। यहाँ एउटा रुख छ है, हेर्नुहोस् त यत्रो रुख छ, उकालो बाटो हिँडिरहेछ हामी, कहिले पुग्ने हो थाहा छैन। बाटो चाहिँ डेन्जर छ उकालो, हेर्नुहोस् त हिँड्नै नसक्ने बाटो। थाक्यो साथीहरू। यस्तो छ खाजा बोकिरहेको छ है, काममा गएको हाम्रो दुई भाइ ऊ तल आउँदैछ, उभिरहेछ हेर्नु न। गाह्रो छ जिन्दगी पैसा कमाउनु, बहुत साह्रो छ साथीभाइ, के गर्नु। हाम्रो एक भाइ त कुदिरहेछ, झोला बोकेर कुद्दैछ हेर्नु त हौ। हेलो साथीहरू आउनुहोस् है तपाईँहरू पनि, यो बाटो उकालो हिँड्नुपर्छ है। हामी चाहिँ तालखर्क गएको, हिँड्दै हिँड्दै कहिले पुग्नु पर्ने हो थाहा छैन, थाक्यो। यहाँदेखि माथिल्लो रोड निस्किन्छ भन्छ, हामीलाई त याद छैन है। अयो थाक्यो। हेलो साथीहरू सबैजनालाई नमस्कार, जय मसीह है। यस्तो उकालो हिँडाइछ, आधी बाटो गाडीमा आएर हेर्नु त सिँढी, यस्तो सिँढी हिँडाइछ उकालो। अन्त हौ दुई भाइ हिँडिरहेछ हौ तलदेखि, दुईजना आइरहेछ हौ खोइ खोइ गर्दै। हेर्नु त यहाँ बाटो हेरेर हरेस लाग्यो भन्दैछ लाटाले त। अन्त यस्तो छ है साथीहरू, बाटो गाह्रो छ जिन्दगी। यहाँ हेर्नुहोस् न माछा, हेर्नुहोस् न यहाँनिर माछा हेर्नुहोस् त, यहाँ कत्रो कत्रो माछा रहेछ, अस्सलाम रहेछ यहाँ हो। हेर्नुहोस् न अस्सलाम छ हौ।
असला पनि पालेको छ हो, असला पनि छ यहाँ हेर्नुहोस् त माछा। कत्रो कत्रो माछा छ है, हेर्नुहोस् त कति खालको माछा छ यहाँ, रातो सेतो असला रहेछ यहाँ हेर्नुहोस् त। कस्तो रहेछ नि त असला माछा।
अर्किड फुलेछ है साथीहरू। यी हाम्रो मिलन दाजुको घरमा हेर्नु त कस्तो दामी अर्किड फुलिरहेछ है, हेर्नुहोस् ल है। यहाँ हेर्नु न क्या दामी फुलिरहेछ है, हेर्नु त। यो चाहिँ माथि। ओ साथीभाइहरूलाई पारीको गाउँ देखाउँछु ल म, हेर्नुहोस् ल तपाईँहरू है। त्यहाँनिर गाडी पनि जाँदैन है, हेर्नुहोस् त है। कस्तो मजाको घरहरू छ है, सानो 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 चिटिक्कै परेको घरहरू है। हेर्नुहोस् त तपाईँहरूले, गाडी जाँदैन त्यहाँनिर है, हिँडेर जानुपर्छ तल खोलादेखि है। गाडीको बाटो त छँदै छैन त्यहाँनिर। अन्त ऊ यहाँनिर दुईवटा घर छ है, तल माथि फिटो फिटो है। ए अलैँची छ वरिपरि है, अलैँची बारी बिचमा घर है, कस्तो मजाको देख्छ है। यो चाहिँ पारी छुपा है, हेर्नुहोस् न पारी छ जङ्गलभित्र अझै घरहरू, गाडीहरू चाहिँ जाँदैन त्यहाँ चाहिँ। हेर्नुहोस् अलिअलि देख्दछ जङ्गलभित्र होइन। माथि डाँडा है यो। त्यो पारीको गाउँ चाहिँ के भन्छ मलाई चाहिँ याद भएन है, तपाईँहरूलाई याद छ भने बताइदिनुहोस् है। हेर्नुहोस् कस्तो मजाको घरहरू छ है त्यहाँनिर डाँडामा, तर गाडीहरू चाहिँ जाँदैन, मान्छेहरू हिँडेरै जानुपर्छ है। तर यस्तो जग्गामा दुख बिमार हो भने चाहिँ बहुत साह्रो पर्छ है साथीभाइहरू। हेर्नुहोस् त है, तपाईँहरूलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। घरहरू त्यस्तो छ है, तल माथि छ, त्यति नै छ घरहरू चाहिँ, बेसी छैन। बिचमा खोला छ, जङ्गल है, त्यहाँ एउटा घर छ ऊ त्यहाँनिर है। माथि छ अलिकति सानो झुप्रोहरू है, यो माथि त्यतिमा छ। यो पारि चाहिँ गाडी चाहिँ पटक्कै जाँदैन, हिँडेर जानुपर्छ साथीहरू। तल बाटो देख्नुहुँदैछ तपाईँहरूले, हेर्नुहोस् त बाटै देख्दैन, कहाँ छ रोड हो छैन। हाम्रो एक भाइ आइरहेछ, यो उकालो हिँड्दैछ है साथीहरू। कहिले पुग्नु पुग्नु हो काममा, घरदेखि हिँडेको हाम्रो तिन भाइ आएको छैन, हामी तिन भाइ चाहिँ यहाँ आइपुग्यौँ है। आधी बाटो एक भाइ आउँदैछ तल। हेलो साथीहरूलाई सबजनालाई नमस्कार मेरो है। हेर्नुहोस् न यो तल देख्दै गरेको छुचाचिन है, यो चाहिँ देख्दै गरेको छुचाचिन हो। त्यो पारी देख्दै गरेको बडापाथिन हो है। यो पारी देख्दै गरेको चाहिँ लुन्चुक डाँडा, हेर्नुहोस् त लुन्चुक डाँडा हो। त्योदेखि पारी देख्दै गरेको बडापाथिनमाथि हाइवे रोड खनिँदैछ है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। भोलि पर्सि रोड कम्प्लिट भएपछि तपाईँहरू पनि त्यो बाटो घुमेर जानु सक्नुहुन्छ, जलोक है, नाथाङ कुबुक है, यस्तो छ है साथीभाइहरू यो चाहिँ। हेलो साथीहरू सबैजनालाई नमस्कार। म पारी तपाईँलाई हिउँ देखाउँछु ल। कञ्चनजङ्घा देख्दैन रहेछ हौ, ओ पर हेर्नुहोस् त है, दामी देखिरहेछ, अलिअलि मात्रै देख्दो रहेछ भुटान बोर्डरमा। अब त्यही गरौँ। यहाँ एसएसबी क्याम्प छ मुनि, यहाँ पर चाहिँ डाँडा छ है, के डाँडा थाहा छैन तर मलाई चाहिँ। अर्को यो चाहिँ यो झन् दामी फुलिरहेको छ, यसको बिउ चाहिँ लानु छ कि म अहिले, कस्तो त हुन्छ रहेछ हेर्नुहोस् ल आउँदा चाहिँ। हेलो साथीहरू, सोरेङ डाँडामा पोस्ट बोका हेर्नु है, यहाँ केटाहरू यहाँ डल्लो परिसके। बाटो हेर्नुहोस् त यहाँ यस्तो पोस्ट घुमाउनु पर्छ हो, छजनालाई पनि है है परिसके। हाम्रो यहाँ साथमा कुकुर पनि हिँडिरहेछ हो। हो म त सक्दैन। दामी फुल फुलिरहेछ यहाँनिर, कस्तो राम्रो है, दामी फुलेछ हाम्रो फुली, एउटा मात्रै कस्तो दामी फुलिरहेछ हेर्नुहोस् ल। तपाईँहरूलाई देखाउँछु कि एउटा फुली आरुको फुल चाहिँ दामी फुलेछ यहाँनिर, आरु बाख्रा अल्चाको है। यो असारमा फल्ने होला। ओ साथीहरू गुड मर्निङ, जय मसीह सबैजनालाई। घाम चाहिँ झुल्केको छैन तर आकाश चाहिँ कस्तो राम्रो भएछ हेर्नुहोस् त है, दामी भइरहेछ है। हेलो साथीभाइलाई गुड मर्निङ, जय मसीह सबैजनालाई है। आज त्यो दिन यस्तो भएको छ हेर्नुहोस् त तपाईँहरूले, दिन एकदम बर्खा लागे जस्तो भइरहेछ है। दिनै पानी परेको, पानी पनि पर्दैछ सिमसिम है। आज चाहिँ बिहान यस्तो छ हेर्नुहोस्, धुम्मै भइरहेछ दिनहरू हेर्नुहोस् त है, यस्तो दिन भइरहेछ आज चाहिँ हो साथीभाइहरू है। यस्तै छ, तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला है। हाम्रो म पनि ठिकै छु है। यसो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोस्। आज त यस्तो छ दिन पनि हो, हेर्नुहोस् त है, दिनहरू यस्तो छ आज त हो, धुम्मै भइरहेछ दिन। म चाहिँ उकालो जाँदैछु बस्ती एकछिन बिहान है। जाडो जाडो छ साथीभाइ, जिन्दगी बहुत गाह्रो छ साथीहरू, यस्तो छ है। यहाँ छ हाम्रो ताछिङ भाइको घर, भर्खर बनाउँदैछ हो, आदिक छ ल फिनिसिङ गऱ्यो। म चाहिँ उकालो जाँदैछु बस्ती। हेर्नुहोस् त दिन आज कस्तो दामी छ, दिन चाहिँ यस्तो छ है साथीहरू। आजको दिन चाहिँ तपाईँहरूकोतिर चाहिँ कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो दिन छ है, हेर्नुहोस् त यस्तो छ है साथीभाइहरू है। आज त पानी पर्दैछ, कस्तो छ भोलि चाहिँ कस्तो हुने हो। आज चाहिँ यस्तो छ साथीभाइहरू है, हेर्नुहोस् यस्तो छ, गाह्रो छ जिन्दगी साथीहरू, पैसा कमाउनु। अब गएको म चाहिँ बस्ती लागेको साथीभाइहरू। दिन चाहिँ बिग्रियो है साथी हो, यस्तो छ दिन आजको, पानी पर्ला जस्तो छ, काममा जानुपर्ने हेर्नुहोस् है।
मेरो एउटा फोटो खिचिदिनु ल अङ्कल।
के खिच्दै त भाइ जा यता हेर, ऊ यहाँ उभिन, ऊ त्यहाँ उभि। ए काली त बाङ्गो भइस्, सिधा बस् न। भाइ बुहारी है, हुन्छ भिडियो गरेको मैले के है, हेर्नुहोस् भाइको बिहा होइन। ल
हेलो, अब चाहिँ सिलगढी गएको गाडीमा चढिरहेको छ म चाहिँ है। हामी चाहिँ जाडो जाडो छ साथीहरू आज चाहिँ है, मान्छे पनि भएको छैन, अब हुन्छ होला मान्छे।
होमस्टे बनिँदैछ है, हेर्नुहोस् तपाईँहरूले यहाँनिर हो। यहाँ छ तिनवटा यहाँनिर हो, यहाँ एउटा, यहाँनिर यो बनिँदैछ, यस्तो बनिँदैछ है होमस्टे। आउनुहोस् तपाईँहरू पनि घुम्नुको लागि। यो चाहिँ माथि तालखर्कमै यहाँनिर छ है तालखर्कको होमस्टे। यो चाहिँ